मलाई सानोमै हुँदाखेरि त अहिले पनि जिस्काउनुहुन्छ, म चाहिँ राई, लिम्बू, राई, गुरुङ, विशेष तामाङहरू भएको समुदायमा हुर्किएको। अनि मलाई चाहिँ जहिले पनि हौ कान्छा काफ्ले, हौ कान्छा काफ्ले भनेर जिस्काउने। अनि मलाई चाहिँ त्यसरी जिस्काउँदा चाहिँ मेरो नाम युवराज, युवराज त अब राम्रै नाम हो, मलाई चाहिँ जातले होइन नामले बोलाइदिए हुन्थ्यो भन्ने चाहिँ अनुभूति हुन्थ्यो। अनि त्यो धेरै बोलाइएपछि थरले बोलाएपछि त्यो अलिकति हेपेको हो कि होइन, अनि मनमा अलिक खिन्नता मलाई नभने हुने नि यसो, मलाई त होइन अनि त्यो लाग्ने।
कति राम्रो नाम छ युवराज भन्ने।
अनि त्यो लागेपछि मैले चाहिँ सुरुमा तलको लाइन लेखेको थिएँ होइन।
हजुर।
अनि तलको लाइन लेखिसकेपछि गाई बने सानो दुध दिन्छ मानो, खानु कि नखानु भन्नेवाला लाइन होइन।
हजुर।
अनि मागेर लान नसक्नेसँग जानु कि नजानु, धानसुको रापले फकाउँछ काफ्ले, जानु कि नजानु। त्यो चाहिँ मैले के लाग्यो भने मलाई एक दिन काफ्ले भन्दा चाहिँ हीनताबोध अथवा हेपिएको महसुस हुन्थ्यो भने गर्व महसुस हुने कसरी बनाउन सकिन्छ,
कसरी बनाउन सकिन्छ, आहा कति राम्रो
होइन। अनि त्यो गर्व महसुस हुने बनाउनको लागि कतिपयले चाहिँ त काफ्ले नै भएकोले त्यो काफ्ले राप्लेसँग काफ्ले मिल्ने भएकोले भन्नुहुन्छ, तर त्यो होइन। खासमा चाहिँ मैले चाहिँ त्यो गर्वको महसुस कसरी बनाउन सकिन्छ आफ्नो थरलाई, आफूलाई जुन पहिला हेपिएको महसुस हुन्थ्यो त्यसरी लेखेँ। त्यो लेखिसकेपछि पछि मलाई के लाग्यो भने जुन त्यो क्यारेक्टर छ गीतभित्रको क्यारेक्टर जो चाहिँ फकाउँछु तँलाई लिएर जान्छु होइन भनिरहेको छ, यसले यति भन्नुन्जेलमा त योभन्दा अगाडि नै केही त भन्यो होला होइन, यो यत्तिकै यति मात्रै त भनेन होला भनेपछि अनि घर केले छाउनु पराल नखर छैन नि झिँगटी, भाग्यमै भए कमाउँछु भन्छ चार्टिन सम्पत्ति भनेर अनि पछि थपेको मैले त्यो चाहिँ होइन।
हजुर।
अनि त्यो चाहिँ के लाग्यो भने त्यो केटाले त्यति त्यो पात्र जुन छ पात्रले त माथि त अलिअलि म छोरो मान्छे के म गरिब होला होइन, घर छाउने केही होइन, घर केही होइन, भाग्यमा छ भने त कमाउँछ नि चार मर्द हो नि त होइन, त्यो देखायो होला होइन।
म मर्द हो नि त,